दाजु, यसरी नै वर्ष विदेशमा पनि यसरी दसैँ मनाइरहनु भएको छ, कस्तो अनुभव भइरहेछ दाजु?
धेरै रमाइलो लागिरहेछ। आज हामी हाम्रा बुवा आमा 62 वर्षका बुवा आमाको हातबाट विभिन्न जिल्लाका साथीभाइहरू भेट भएर चाहिँ टिका लाउन पाइयो। यसले गर्दाखेरि हामी देशभन्दा बाहिर नरहेको, आफ्नै देशमा रहेर आफ्नै गाउँठाउँ चाड परिवारसँग बसेर दसैँ मनाएको जस्तो मलाई महसुस भयो।
कस्तो लागेको छ दसैँ?
एकदम खुसी लाग्छ। परिस्थितिवश 20 वर्ष पछाडि आज यसपालि बुवा मम्मीको हातबाट टिका लाउनु पाएको छु। त्योमाथि यत्र साथीहरूसँग सँगै बसेर टिका लाउनु पाएको छु। अत्यन्त खुसी छु। यो हिन्दूहरूको महा चाडपर्व यसरी मनाउनु पाएको त मैले सायद त्यो मेरो जीवनमा पहिलोपल्ट होला सायद। अत्यन्त खुसी छु। धन्यवाद।
हजुरहरूले 20 वर्ष पछाडि दसैँ मनाउनु पाउनुभएको छ, कस्तो अनुभव गराउनु भएको छ?
एकदम राम्रो छ, एकदम खुसी छौँ, एकदम राम्रो छ।
बुवाको?
एकदम खुसी।
एकदम खुसी छौँ, एकदम खुसी छौँ।
यहाँ आएर
बाबुहरूलाई सबैले लाउन पाइयो, एकदम खुसी छौँ। धन्यवाद बाबु।
यो बाबुहरू कुन जिल्लाको, हामी कुन जिल्लाको, कहाँबाट यसरी भेट भएर यसरी टिका लाउनु भनेको ठुलो भाग्य हो बाबु।
धेरै खुसी छौँ बाबु।
धेरै खुसी छौँ बाबु।
धन्यवाद।
ठिकै छैन हाम्रो।